यो मोटा
यो हेर्नु हनुमानजी। ल गाइस, सुतेको बाँदर है। ल हेर्नुहोस्, नेपालको व्हाइट हाउस गाइस, बवाल हेर्नुहोस्। ल धरहराको गार्डन गाइस है, भित्र काठै काठको बवाल बनाएको छ है। Hello guys, good afternoon from Swayambhu है। आज चाहिँ हामी सिधै स्वयम्भू पुगेछौँ गाइज है। बिहानै बिहान त के भन्नु, आज ढिला भइसक्यो गाइज है। आज चाहिँ गुड आफ्टरनुन भइसक्यो है, दिउँसोको 12 बजिसक्यो, घाम टल्किरहेको छ है। अब यहाँ चाहिँ हामी स्वयम्भू घुम्ने विचार छ आज। स्वयम्भू भ्याइसकेपछि कता कता हुन्छ गाइज है। अब म चाहिँ पहिले पनि आइसकेँ, धेरैचोटि आइसकेँ म चाहिँ। अब हाम्रो इन्डियन लाउरेहरूलाई पनि घुमाइदिनु पर्यो टक्क लाएर। अब उनीहरू पनि आइसके। म चाहिँ आइराखेको भएर खासै रमाइलो चाहिँ लाग्दैन। फर्स्ट टाइम आउने मान्छेलाई चाहिँ यसो फोटोसोटो खिच्नलाई दामी हुन्छ गाइज है। ल हेरौँ गाइज, यस्तै छ चहल पहल गाइज है। ल गाइज, हामी चाहिँ फ्रन्ट फेसमा फोटोसोटो खिच्यो है। अब हामी ब्याक साइडमा आयौँ। ल भगवान्को ब्याक साइडमा। अब यहाँ यस्तो छ है, एक घुमाउने छ। हो घुमाउँदै यता आऊ नानी, नानी यसरी घुमाउँदै यता आऊ, यता घुमाउँदै यता यता यस्तो यस्तो हेर यहाँ यस्तो sir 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 घुमाउँदै आउने। यो त्यसरी घुमाउनु पर्छ, यतातिर घुमाउने है। हो गुड, मेरो पछि पछि आऊ। ल फुक्न कति पावर आउँछ ल, 15,000को शङ्ख पो हो यो, त्यतिकै फुक्न पाउँछ। बजेन? बाहुन बाजे हुने लक्षण छैन।
उठाउनु उठाउनु
ल ट्राई गर्दा हुन्छ है।
ए फुकेर हुन्न के?
उसले त हावा भरिदिनु लाग्यो बिचरा बाबुले। जोर लगाऊ जोर, खतरा बजाउनु भयो त उहाँले। उहाँ चाहिँ बाहुन हुने लक्षण रहेछ, तर बाहुन बाजे पुजारी हुने सङ्केत बजाउँदा हुन्छ।
पुजारी हुने पानी भरिरहेको जस्तो लाग्यो कि।
भैँसी कराए जस्तो भयो। वाह! अहिले स्वर आयो। जोर लगा के आज चाहिँ नबजाइ नहुने भयो है। हामी चाहिँ गाइस प्र्याक्टिस गर्दैछ है। बज्यो बज्यो, हामी त सकेन के, उहाँले बजाउनुहुन्छ है गुरुबाले। ए म बजाउँछु है, अलिअलि सिकिरहेको छु मैले है। ल गाइस, अब खतरा बजाउँछु।
यो मोटा
है भोक्रा सुक्छ गाइस है, धेरै फुक्नुहुन्न। अलि आयो यसमा चाहिँ स्वर। ओ भयो नि यति भयो बाबा, यति भयो पण्डित बाजे बन्न सकियो। ल गाइस खतरा बजाइए। अब चाहिँ लाग्नुपर्छ यहाँबाट। धेरै बजायो सास सिद्धियो गाइस है, धेरै बजायो भने भोक्रा सुक्दो रहेछ। अब चाहिँ हामी लाग्छौँ है। ल गाइस, हामी चाहिँ अहिले मेन माथि स्वयम्भूको स्तूपा छ त्यहाँ पुग्यो है। अन्त ल बवाल छ अहिले चाहिँ, यस्तो नजारा गाइस यहाँ हेर्नुहोस्, मङ्की ग्याङहरू खतरा छन् यहाँ है। यता घाम चाहिँ मजाको चलिरहेछ अहिले चाहिँ। टक्क मन्दिरतिर चाहिँ भजन कीर्तन भइरहेको हुन्छ गाइस। अहिले के छ है त, अरू बेला चाहिँ भजन कीर्तनहरू दामी भइराखेको हुन्छ बेला बेलामा। अहिले देखाउँछु कस्तो छ हाम्रो मन्दिरको एरिया। अहिले पनि केही प्रोग्रामहरू चलिरहेको जस्तो लागेको चाहिँ। टक्क यहाँ मेन मन्दिर यो भयो गाइस है। यता चाहिँ स्तूपा खतरा। यहाँ हेर्नुहोस् हनुमानजी, हेलो, यो हेर्नु हनुमानजी। आज शनिबार भएर होला गाइस, मान्छे पनि लास्टै रहेछन् है, भिडभाड धेरै रहेछ गाइस है।
मान्छेको जनसङ्ख्या धेरै छ। यहाँबाट भ्यालीको भ्यू देखिन्छ देखिन्न भन्ने कुरो है। यहाँ सट्ट हेर्छौँ हामी, धरहरा पनि देखिन्छ गाइज है। धरहरा देखाउँछौँ अनि काठमाडौँ भ्याली देखिन्छ गाइज है यहाँबाट। आजको काठमाडौँको भ्यू यस्तो छ है। अब धरहरा पनि देखिरहेछ गाइज हल्का है। धरहरा चाहिँ यो पारी, ल धरहरा टावर पनि देखियो गाइज हल्का है। अब खासै क्लियर भ्यू चाहिँ छैन गाइज है। पानी परेको बेलामा चाहिँ अलि राम्रो आउँछ, अहिले चाहिँ यस्तै हो गाइज है, पल्युसन बढी भएर। अब चाहिँ हामी यहाँबाट फोटो खिच्नुपर्छ गाइज है। यतातिर मन्दिर भयो, यता स्तूपा। अब मेन फोटो आउने ठाउँ भनेको यहीँ हो गाइज है। टक्क यहाँबाट खिच्दाखेरि माथिसम्म टप आउने गरी बबाल आउँछ गाइज है। यहाँबाट खिच्नुपर्छ, दामी आउँछ गाइज यहाँबाट चाहिँ फोटो। अब भ्यालीको भ्यू चाहिँ खासै देखिएन है, हुसो लागिरहेछ आज। हुसो भन्दा पनि पल्युसन भइरहेछ गाइज है।
कुन चाहिँको खोजिदियो है अब।
त्यसले त्यो भुइँमा पनि वाह भाइ, ल्याम ल्याम यम्मी,
यमी। फ्यान्टास्टिक।
Wow tasty. हामी चाहिँ माथि टप घुमेर आइसकेका चाहिँ फेरि तलको पोइन्टमा आइसकेँ है। यताबाट हामी चाहिँ माथि गएर टप घुमेर आइसक्यो। अब उतातिर चाहिँ जान्छौँ हामी है। उतातिर पनि के के छ हेर्छौँ गाइज है। अब माथि टप मेन मन्दिर चाहिँ घुमेर आइसक्यो गाइज हामी है। अब टोलीहरू यहाँ स्ट्याचुहरू हेर्दैछन् है, बुद्धिस्टको स्ट्याचु हेर्दैछन् केटाहरूले। अब त्यसपछि हामी पारीतिर लाग्छौँ गाइज है। अहिले चाहिँ हामी मेन फोटो खिच्ने ठाउँमा आइसक्यो गाइज है माथि। ल हेर्नुहोस्, यहाँ चाहिँ बबाल सिन छ है, झन्डै झन्डा लगाएको रङ बिरङ्गी टक्क लगाएर यहाँ सर्लक्क घुमाउँदाखेरि फोटो जति खिचे पनि भयो है। क्यामराम्यानहरू पनि उपलब्ध हुनुहुन्छ यहाँ, एकदम दक्ष एक्सपर्ट क्यामराम्यानहरू। यहाँ चाहिँ यस्तै बबाल सिन छ है। ल हेर्नु, टक्क लगाएर चारैतिर रमाइलो है, झन्डै झन्डा छ। अनि माथि डाँडा काँडाको भ्यू निकाले पनि भयो है, रुखपातको भ्यू निकाले पनि भयो। ल हेर्नुहोस्, खतरा बवाल दामी। यहाँबाट हेर्नु ल सर्लक्क, वाउ। ल हेर्नु गाइज यस्तो छ है। यहाँ चाहिँ बबाल सिन छ है। ल हेर्नुहोस्, टक्क सर्लक्क झन्डाहरू उड्दैछ अनि रङ बिरङ्गी झन्डाहरू है। मान्छेहरू यहाँ फोटो खिचेर रैला हान्दैछन्। ल हेर्नु,
चिम्पेन्जी।
बाबुलाई भोक लाग्यो हो?
चिम्पेन्जी भन्छ।
यहाँ बाबुलाई भोक लाग्यो जस्तो छ हो, भोक लाग्यो? ल अब खाना खानु भाग्नुपर्छ है। नानी भोक लाग्यो?
चाउमिन।
नानी पनि बिचरा अन्डा
चाउमिन चाउमिन नै, अन्डा चाउमिन खायो। अन्डा चाउमिन
एउटा जुस,
गर्छ देखि।
के खाने रे खाना, के खाने बाबु?
अन्डा चाउमिन एउटा कोक।
ल अन्डा चाउमिन लभर गाइज है, अन्डा चाउमिन। नानी तिमी के खाने हो?
तिमीले क्या खाने है?
नानी के खाने भनिदियो, के खाने भनिदियो छिटो।
हँ?
Momo veg momo lover and egg chowmein lover है दुईटा। ल भोक लाग्यो है।
Bye bye.
सुकौटी लभर, सुकौटी लभर यहाँ दुईटा छन् है। अनि हामी चाहिँ के अरे, हामी दुईटा डोजर लभर, हामी दुई भाइ चाहिँ डोजर लभर।
डोजर। डोजर।
यहाँ छुट्टै छुट्टै क्याटेगोरीको मान्छेहरू छ गाइज है। अब त्यही अनुसार हामी सिचुएसन मिलाउँदै जान्छौँ। अब यहाँबाट लाग्नुपर्छ गाइज है। फोटोसोटो खिच्यो। ल हेर्नु यहाँ यस्तै छ बाबा, सिन आउँछ है टक्क लाएर। यो हेर्नुहोस्, यस्तै यो स्वयम्भूको रमाइलो गाइज है। फोटो खिच्नु मन छ भने आउनुहोस् यतातिर, अनि टक्क लाएर DSLR ले जुम गरेर टक्क खिच्नुहोस् अनि हाल्नुहोस्, भाइरल हो सिधै। ल अब यताबाट जाउँ हामी, अघि यताबाट आएको गाइज, अब यताबाट लाग्छ हामी। गल्ली गल्ली चप्पा चप्पा केही छाड्ने छैन हामी। ल गाइज फेरि भाइरल ठाउँमा आइसक्यो हामी, अर्को भाइरल ठाउँमा। यहाँ चाहिँ मजाले फोटो खिच्नलाई बबाल ठाउँ छ है। शीतल हावा पनि चल्छ अनि आनन्दको घाम पनि लाग्दैन है। टक्क लगाएर छायामा फोटो पनि बबाल आउँछ। अब यहाँबाट हेरौँ एकछिन भाइरल नजारा कस्तो छ यहाँ। ल हेर्नु गाइज खतरा, यहाँ टक्क क्यामराम्यानहरू उपलब्ध हुन्छन् गाइज है, 24 घन्टा। चिया सियाको व्यवस्था पनि हुँदो रहेछ गाइज यहाँ। अनि आनन्दले चिया खाने। रुख हेर्नु बबाल यस्तो छ है, छड्के रुख टक्क लाएर बाङ्गो भएर उता गएको छ है। अझ यसमै ध्वजा सजा लगाएर टक्क कलरफुल बवाल देखिरहेको छ है। अब क्यामेराबाट जुम गरेर फोटो खिच्दा चाहिँ यहाँ बवाल देखिन्छ, त्यही भएर टोलीहरू चाहिँ बढी जसो यहीँ आउँछन् फोटो खिच्न। ल हेर्नुहोस् मान्छेको क्राउड है, आज शनिबार भएर पनि होला, एकदम बवाल छ। ल हेर्नुहोस् स्वयम्भूको चहल पहल है त।
ल गाइज, हामी चाहिँ रेस्ट गर्दैछौँ है। बाबु नानीहरूलाई भोक लाग्यो अरे होइन। अब नानीलाई यहाँ माइकमा बोल्न लगाउनु पर्यो है। के के खाने भनिदेऊ त नानी?
मोमो।
मोमो? कुन मोमो? Veg Momo?
veg. Veg.
Veg momo खाने रे। यहाँ बाबुले के खाने भनिदेऊ?
अन्डा चाउमिन।
अन्डा चाउमिन? ओ my God, अन्डा चाउमिन खाने रे बाबुले है। अब फेभरेट के हो, अन्डा चाउमिन हो कि भात मासु हो?
अन्डा चाउमिन।
ए गाइज, हाम्रो अन्डा चाउमिन लभर है बाबु चाहिँ। अब गएर अन्डा चाउमिन खानुपर्छ। नानीले चाहिँ के खाने रे?
मोमो।
भेज मोमो। भोक लागेर अचम्मै भइसक्यो। पेट कस्तो गरिरहेछ बाबु? कस्तो गरिरहेछ? खुरखुर खुरखुर ल भनिदेऊ त, कस्तो गरिरहेछ?
कुरकुर।
नानीको कस्तो गरिरहेछ पेट?
दादा जस्तै।
दादा जस्तै। ल अब हामी यहाँ फोटोसोटो खिचेर गाइज चाहिँ अब सिधै खाजा खान जान्छौँ हामी। ल गाइज, हामी चाहिँ माथि सब भ्याइसक्यो घुमेर है। अब यहाँ टक्क तलतिर बाँदरहरूको स्विमिङ हेर्दैछ हामी। ल हेर्नुहोस् गाइज, ओ my God, बाँदरहरू पानी खान आएको कि स्विमिङ गर्न आएको बुझेन म। ल गाइज, सुतेको बाँदर है, पुरा ग्यादरिङ भएर सुतिरहेछ है। ओहो खतरा, चिसो पानी खाँदै सुतिरहेछ बाँदरहरू है। ल गाइज, हामी चाहिँ अब स्वयम्भूको कार्यक्रम सकियो। अब हामी चाहिँ खाजा खान जान्छौँ पहिले, सबभन्दा पहिले चाहिँ। ल गाइज, हाम्रो चाहिँ फाइनली लन्च हुन लाग्यो है। यहाँ अन्डा चाउमिन के के छ, के के रोटी छ है, यहाँ मासु छ, अझै आउँदैछ है। यो चाहिँ थोरै आएको अवस्था, अब बिस्तारै बिस्तारै आउँदैछ सबै कुरा। अब हामी खान्छौँ अनि टक्क खाएर लाग्नुपर्छ। यो अन्डा चाउमिन आइसक्यो। अब अन्डा चाउमिन, अन्डा चाउमिन लभर के छ? पेट कस्तो भयो अहिले?
ठिक छैन।
ठिक छैन? अब खाएपछि ठाउँमा आउँछ है। ल गाइज, हामी खाएर अब सिधै लाग्छौँ है त। हामी चाहिँ गाइज खाजासाजा खाएर टक्क सिंहदरबार हेर्न आएको गाइज चाहिँ। सिंहदरबार बन्द भएछ गाइज। ल हेर्नुहोस्, मान्छे खेदाउँदैछन् मामाहरूले है बाहिरतिर। यहाँ बन्द क्लोज भनेको छ गाइज चाहिँ। आजलाई चाहिँ यहाँ सिंहदरबार हेर्ने प्रोग्राम बन्द भयो। ल गाइज हेर्नुहोस्, यहाँ बन्द गाइज चाहिँ। अलि ढिला आएछ गाइज चाहिँ, 4 बजे बन्द भइसक्दो रहेछ। हामी चाहिँ 4 बजे नै यहाँ पुग्यौँ, त्यही भएर अब चाहिँ यहाँको बाहिरको एक दुईवटा फोटो खिच्यो, यहाँबाट लाग्नुपर्छ गाइज। अब हामी चाहिँ बसन्तपुरतिर लाग्छौँ गाइज। बसन्तपुरको चहल पहल हेर्छौँ गाइज। अब हामी चाहिँ गाइज अहिले बसन्तपुर पुगिसक्यो है। फाइनली बसन्तपुरको चहल पहल हेर्दैछौँ गाइज है, गली गली भित्रभित्र। यो नेपालको प्रोडक्ट गाइज है, टुरिस्ट एरिया यो चाहिँ खैरोहरू लुट्ने ठाउँ गाइज। ल हेर्नुहोस्, खतरा बवाल महँगो महँगो सामान हुन्छ यहाँ चाहिँ गाइज है। ह्यान्डमेड सामानहरू पनि पाउँछ यहाँ चाहिँ। ल हेर्नुहोस्, यताको चहल पहल यस्तै छ है। गाइज अब भित्र चाहिँ छिर्यो। यहाँ पाले दिदीले चाहिँ एक्सक्युज मी भनेर अनि टक्क कहाँबाट हो भन्नुहुन्छ। हामी त नेपाली हो भनेको त ए हो र कन्फर्म रे, इन्डियन त होइन अरे, उहाँहरू त इन्डियन जस्तो देखिनुहुन्छ भन्नुहुन्थ्यो। मैले भने आफ्नै भाइहरू हो, कहाँ इन्डियन हुन्छ भनेर मैले कुरो मिलाएको छु गाइज है। अब इन्डियनलाई चाहिँ यहाँ पैसा लाग्छ जस्तो लाग्यो चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ खतरा पूजापाठ हुँदैछ अनि मन्दिर पनि खतरा छ है। चस्मा लगाऊ, वाह चस्मा सपिङ भइसक्यो नानीको है। यो बाबुको चस्मा कहाँ गयो खै? चस्मा लगाऊ न खै, चस्मा लगाऊ न, चस्मा है ब्यागमा हालिदियो मान्छे चस्मा किनेर है।
चस्मा ब्याग।
ल गाइज, यहाँ चाहिँ मेन मन्दिरको रमाइलो दृश्य चाहिँ यस्तो छ है गाइज बेलुकाको बेलामा। अब यता चाहिँ बन्दै छ है, यहाँ चाहिँ रिपेयरिङ काम हुँदैछ, यहाँ चाहिँ अहिले जान मिल्दैन। अब हामी चाहिँ यताबाट घुम्दै जान्छौँ गाइज। यो चाहिँ रिपेयरिङ काम चलिरहेको छ यहाँ पनि। यो चाहिँ बवाल भनेको छ त अहिले त पुरा सेतो कलरमा है। यताको पनि बनेपछि चाहिँ बवाल हुन्छ होला गाइज है। अहिले चाहिँ हामी यता यता घुम्छौँ। यहाँ चाहिँ मन्दिरहरू टन्न छन् गाइज है, कति हो कति। ल हेर्नुहोस् गाइज, बवाल सर्लक्क है। अनि यहाँ चाहिँ खतरा भगवान्को मूर्ति छ गाइज है, भित्र कभर गरेर राखेको। यहाँ फोटो खिच्दैछन् केटाहरूले। र भित्र चाहिँ हेर्नुहोस् त बवाल, ओ my God खतरा गाइज है। यहाँ दाँतहरू खतरा है। र गाइज अहिले चाहिँ हामी फाइनली नेपालको व्हाइट हाउसको छेउमा आइसकेका छौँ गाइज है। फोटो सोटो खिच्नु पर्छ एउटा दुइटा, अहिले टाइम छैन, नभए यसमा एन्ट्री पनि हुँदो रहेछ भित्र है। 50 रुपियाँ टिकट रहेछ नेपाली नागरिकको लागि। अब हामी चाहिँ जाँदैनौँ। यो चाहिँ हाम्रो बालेन शाहहरूको मिटिङहरू हुने हलहरू गाइज है, एकदम बवाल छ। ल हेर्नुहोस् नेपालको व्हाइट हाउस गाइज, बवाल हेर्नुहोस् सेतो। अनि यतातिर चाहिँ मन्दिरहरू छ बवाल है।
चारैतिर मन्दिरै मन्दिर है गाइज। ल हेर्नु त, टक्क लाएर मान्छेहरू पनि बवाल छन् है। साँझको बेलामा टक्क मान्छेहरू पनि बवाल क्राउड छ। ल गाइज, हाम्रो बसन्तपुरको व्हाइट हाउसलाई छोड्दै हामी अब मेन बाटोतिर लाग्यो है। यताको चाहिँ माहौल चाहिँ एकदम रमाइलो हुन्छ गाइज है। बेलुका बेला पनि यस्तै हुन्छ। ल हेर्नुहोस्, टक्क यतादेखि लगाएर पुरानो बिल्डिङहरू बनेको है। टक्क यहाँ चाहिँ व्हाइट हाउस, ल बवाल खालको व्हाइट हाउस। अनि यतातिर मन्दिरहरू, ठुल्ठुलो मन्दिरहरू है। अहिले चाहिँ सरसफाइ पनि दामी भएछ गाइज है। एकदम बाइकहरू पनि हिँड्दैन, खालि आनन्द मान्छे हिँड्नलाई चाहिँ बवाल भएछ अहिले चाहिँ है। यस्तो भयो भने चाहिँ देशको प्रगति हुन्छ गाइज जस्तो लागिरहेछ मलाई है। अब हेर्नुहोस् मान्छेहरू बवाल आनन्दले हिँड्न पायो है। अब बाइकहरू भन्दा टिटिन टुटु हुन्छ है, कता कता छिर्नु, बाइकलाई पनि गाह्रो, मान्छेलाई पनि गाह्रो। त्यही भएर यहाँ बाइक चाहिँ अलाउड छैन है। त्यही भएर राम्रो लाग्यो गाइज है। तर होलीको बेलामा चाहिँ बवाल गाइज, यहाँ खुट्टा टेक्न ठाउँ हुँदैन है। आज भोलि चाहिँ त्यस्तो धेरै छैन, तर राम्रै छ जोस्। यतिको क्राउड भनेको नर्मल हो गाइज है। फाइनली हामी चाहिँ गाइज लखरभित्र गली गली छान मारेर चप्पा चप्पा डुलेर अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि टक्क धरहराको यस्तो साइडमा है, यो रोड मेन रोडमा अपोजिट साइडमा छौँ गाइज। ल हेर्नु यस्तो धरहराको सिन, यता हाम्रो नेपाल टेलिकम सुन्दरा गाइज, अनि यता चाहिँ धरहरा गाइज। बराबरै छ हाइट चाहिँ है, अलिकति फरक छ। तर यस्तो रातिको बेलामा म यता आएको थिएन गाइज है, बवाल हुँदो रहेछ यहाँ चाहिँ सिन यसो हेर्दाखेरि। अब भित्र जानु मिल्दैन, अहिले बन्द छ है। ल गाइज यस्तो बवाल सिन है, टक्क हेर्दाखेरि यो हेर्नु, वाउ, भित्र घुम्नलाई चाहिँ बवाल रहेछ गाइज है। अब आज चाहिँ भ्याइएन गाइज है। ल हेर्नुहोस् बाहिरबाट लाइटिङ चाहिँ बवाल रहेछ कि अरूभन्दा पनि। अब धरहरा त देखेकै हो होइन, तर यो जुन गार्डनमा लाइटिङ गरेछ नि बवाल रहेछ गाइज है। रातिको बेलामा यसरी हेरेको थिएन गाइज मैले, मेरो चाहिँ फर्स्ट टाइम गाइज यस्तो गरेर हेर्दाखेरि चाहिँ ल बवाल गाइज हेर्नु। ल धरहराको गार्डन गाइज है, भित्र काठै काठको बवाल बनाएको छ है। यतातिर यस्तो भयो। र गाइज हामी चाहिँ अहिले न्यु रोडको गल्लीतिर छौँ है। अब केटाहरूलाई चाहिँ टक्क छोडिदिउँ हामी बसमा, अब बस पार्क गइसकेँ, अब हामी पनि रुमतिर लाग्नुपर्छ गाइज है। आजको घुमफिर पनि भयो है, अब खासै रमाइलो चाहिँ भएन। उता सिंहदरबार छिर्ने भनेको बन्द भइसकेको रहेछ गाइज है। अनि त्यसपछि जू जाने भनेको अनि टाइम पुगेन गाइज। अब भोलिको प्रोग्राम गर्छौँ गाइज, भोलितिर जान्छौँ होला। अब यो भ्लगलाई चाहिँ यहाँ सकौँ गाइज है। कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोस् है। अब हामी चाहिँ सिधै घर लाग्छौँ, फेरि अर्को नयाँ खालको भिडियोमा भेटौँ ल guys. Till then take care, stay safe and see you in the next vlog है त।